प्रचण्डले राखे काङ्ग्रेस एमाले बाहेक दलको बैठक सिंहदरबारमा के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। माओवादीका कारण व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएको छ, अध्यक्ष दाहालको भनाई। खेलाडीको भविष्य सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। चक्रे मिलन विरुद्ध भक्तपुर प्रहरीले पनि ज्यान मार्ने उद्योगमा अनुसन्धान गर्ने। उत्तराखण्डमा विपदले सिकाएको पाठ दर्शकबिन। पशुपति शर्मा चढेको कार दुर्घटना, औँला भाँचियो। अन्य के के छलफल, अन्य के के क्षति भयो त्यसमा सम्पूर्ण जानकारी। विकास आयोजना समयमै सकौ, कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई। कर्णाली प्रदेश सभाको चालु अधिवेशन अन्त्य। दर्शकबिन पूर्वाधार गुणस्तरमा सम्झौता नगर्न भौतिक मन्त्रीको आग्रह। गृहमन्त्रीलाई विश्वप्रकाश शर्माको प्रश्न, जीबी राईलाई मलेसियाबाट ल्याउन किन ढिलाइ गरियो भन्दै यस्तो बताए। रासपाले भन्यो, समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ। रविको पक्षमा हस्तक्षेप गर्न आउँदा बाल यौन दुरुपयोग मुद्दाको दोषी पक्राउ। भूमि विद्यको छलफलमा पत्रकारलाई प्रवेश निषेध गरियो। राष्ट्रिय राजनीतिमा आफ्नो स्थान खोज्ने एमाले कर्णालीको लक्ष्य। विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रलाई पछाडि पार्न हुँदैन भन्दै यस्तो बताए। गाडीको धुवाँले बनाउँदैछ प्रदूषण, तस्बिरमा देख्न सक्नुहुन्छ। एमसीसीमा देउवाभन्दा ओली झन कडा, प्रचण्डको भनाई। रूपन्देही 3 को उपनिर्वाचन सङ्घीय लोकतान्त्रिक मोर्चाका लागि परीक्षण। लिचीबारी प्रकरणमा मधेसी मुलुकका सोझा मन्त्रीलाई पदमुक्त गरियो, मुख्यमन्त्री आरोपितलाई यस्तो बताए। प्रतिनिधि सभामा बहुविवाह सम्बन्धी व्यवस्था गरिएको विधेयक पेश हुँदैन, कानुन मन्त्रीको भनाई। बन्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयसँग गरिएको सम्झौता कार्यान्वयन गर्न सांसदको यस्तो माग। स्वास्थ्य क्षेत्रमा जनशक्ति थप गर्न सांसद बस्नेतद्वारा सरकारको ध्यानाकर्षण। रूपन्देही 3 उपनिर्वाचनमा उम्मेदवारी बन्न रासपामा 5 जनाको आवेदन। कपिलवस्तुमा काङ्ग्रेस र एमालेका नेता जनमत पार्टीमा प्रवेश। कर्णालीका स्थानीय तहलाई प्रदेश सरकारको 27 बुँदे मार्गदर्शन, अटेर गरे अनुदान रोक्ने यस्तो घोषणा। भिरकुटी मण्डपमा 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हल बन्छ, अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। माओवादी वरिष्ठ उपाध्यक्ष शेष र नेकपा महासचिव विप्लव बीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। हालसम्मकी उच्च बिन्दुमा पुगेर घटियो सुनको मूल्य, कतिमा हुँदैछ किनबेच कारोबार बजारमा, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले बाहेक दलको बैठक राखेका छन्। माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा अहिले बैठक जारी रहेको छ। बैठकमा निर्वाचन आयोगले साउन 22 गतेसम्म सुझाव दिने भनी राजनीतिक दलहरूलाई पठाएको राजनीतिक दल मूल्याङ्कन कार्यविधि 2082 बारे छलफल भइरहेको प्रचण्ड सचिवालयले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको जोडबलमा व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएको बताएका छन्। निर्मल लामा स्मृति प्रतिष्ठानको अध्यक्ष लीलामणि पोखरेलद्वारा लिखित नेपालमा एमसीसी पुस्तक विमोचन गर्दै उनले व्याख्यात्मक टिप्पणीसहित पारित भएकाले एमसीसी नेपालका पक्षमा रहेको बताएका छन्। अध्यक्ष दाहालले भनेका छन्, जनताको अगाडि सहमत रूपमा व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएको छ। त्यो आफैमा राष्ट्रिय स्वाधीनताको लागि आन्दोलन गर्ने ढोका बनेको छ। माओवादीले छाडेर हिँड्दा जस्ताको त्यस्तै पास हुने अवस्था थियो, त्यसो हुन दिएनौ, अब त्यसमा बोल्ने ठाउँ रहेको छ। उहाँले अन्तर्राष्ट्रिय कानुनको अज्ञातबाट पर्याप्त सुझावसहित भियान्त कन्भेक्सका आधारमा केही बोल्ने ठाउँ रहने जानकारी प्राप्त भएपछि माओवादी केन्द्रको जोडबलमा व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएको स्पष्ट पार्दै आइरहेका छन्। अध्यक्ष दाहालले एमसीसीका पक्ष र विपक्षमा वकालत गर्नेहरूका लागि विमोचन पुस्तक पठनीय सामग्री भएको बताएका छन्। माओवादी केन्द्रका नेता एवं पुस्तकका लेखक पोखरेलले आफ्नो पार्टीले बाध्यात्मक परिस्थितिमा व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित गरेको जानकारी दिँदै सुरक्षा चुनौतीसहित समग्र पक्षलाई समेटेर पुस्तक तयार पारेको जानकारी गरेका छन्। पार्टी कार्यालय पेरिसटाडामा आज आयोजित कार्यक्रममा प्रतिष्ठानका उपाध्यक्ष एवं माओवादी केन्द्रका नेता दीनानाथ शर्माले एमसीसीको बारेमा बुझ्न चाहने पाठकका लागि पुस्तक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्दै यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने राष्ट्रपति रामचन्द्र पौडेलले खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। भारतमा भएको फाइटर नाइट टाइटल विजेता रविन्द्र ढाटको सम्मान राष्ट्रपति भवन शीतल निवासमा भएको स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले देशलाई विश्वभर चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्ने बताएका छन्। उनले भने देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रा खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्दछन् भन्दै बताएका छन्। राष्ट्रपति पौडेलले व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्त्व रहेको बताएका छन्। उनले भने खेल क्षेत्रको विकासमा सरकार खेलसँग सम्बन्धित संस्था र निकायले आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्न क्रियाशील हुने विश्वास लिँदै आइरहेका छन्। उनले बझाङको बाघ भनेर परिचित नेपाली फाइटर रविन्द्र ढाटले आफ्नो खेल कौशल, सार्थक शक्ति र खेलप्रतिको अग्रदान समर्पणले यो उपाधि जित्न सफल हुनु नेपालीहरूको लागि गौरवको विषय भएको बताएका छन्। राष्ट्रपति पौडेलले ढाटको सफलताका लागि सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गुण्डा नाइके भनेर चिनिने मिलन गुरुङ उर्फ चक्रे मिलन विरुद्ध भक्तपुर प्रहरीले पनि अनुसन्धान गर्ने भएको छ। एक वर्ष अघि एकजना ज्यान मार्ने उद्योगको कसुरको मुद्दामा चक्रेमाथि भक्तपुर प्रहरीले अनुसन्धान गर्न लागेको छ। चक्रे सहितका व्यक्तिलाई प्रतिवादी बनाउने प्रहरी व्यर्थ थिमीमा जारी परेको थियो। आफ्नो भतिजो मनिष रायमाझीलाई 10 भदौ 2081मा सानो ठिमी स्थित दिव्य जबरीमा रहेको बड्डाको ताबा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जारी गरेका थिए। सल्लाईको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय अजित खवा सहितका व्यक्तिले आक्रमण गरेको भन्दै जारी परेको थियो, जहाँ चक्रेको समेत नाम उल्लेख रहेको थियो। जारी परेपछि प्रहरीले खचाललाई पक्राउ गरेर अनुसन्धान गरी मुद्दा चलाएको थियो, तर चक्रेको हकमा भने बर्तन नखुलेको भन्दै प्रतिवादी बनाएको थिएन। त्यसबेला रायमाझीको दुवै कोखमा खुकुरी प्रहार गरी घाइते बनाइएको बताइएको थियो। सोही मुद्दामा चक्रेमाथि अनुसन्धान हुने परिषद दर्शकबिन झापापुरका प्रवक्ता तथा डीएसपी डोडीराज नेउपानेले बताएका छन्। चक्रे अहिले पनि जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा रहेका छन्। बिहिबार राति प्रहरीले उनलाई पक्राउ गरेको थियो। महाराजगञ्ज स्थित होटेल साम्बालमा बर्थडेको पार्टी चलिरहेका बेला उनीहरूसहित 47 जना पक्राउ परेका थिए।
तीमध्ये 19 जना विरुद्ध अभद्र व्यवहारको कसुरमा म्याच लिएर अनुसन्धान गरिएको छ। परिषद काठमाडौँको काम सकिएपछि चक्रे विरुद्ध भक्तपुर प्रहरीले अनुसन्धान गर्ने बताएको छ। उक्त आक्रमणको घटनामा चक्रे स्वयं संलग्न नभए पनि उनको योजना काम भएको दावी गरिएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विकास निर्माणका काम समयमै सक्न महात निकायलाई निर्देशन दिएको छ। स्थानीय पूर्वाधार तथा विकास विभागको गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति समीक्षा गोष्ठीमा बुधबार उनले विगतलाई विकास निर्माणको आयोजना समयमै सम्पन्न गर्ने गरी काम गर्ने आह्वान गरेको छ। सहरी विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास विभागले सडक पूर्वाधार, झोलुङ्गे पुल, सडक पुल, स्थानीय तहको प्रशासकीय भवन र साना सिँचाइ आयोजना काम गर्ने बताएका छन्। विकास निर्माण र पूर्वाधारसँग सम्बन्धित काम समयमा सकियोस् भन्ने जनताको चाहना पूरा गर्ने गरी काम गर्नेतर्फ लाग्नुपर्छ। त्यसका लागि मन्त्रालयबाट गर्नुपर्ने केही छ भने भन्नुहोला, मन्त्रालयबाट गर्नुपर्ने काम गर्छौँ उनले बताएका छन्। गत वर्ष विभागको समग्र प्रगति 65% मात्र देखिएकोमा असन्तुष्टि जनाउँदै उनले विगतका कमजोरी पहिचान र समाधान गर्दै आगामी वर्ष उल्लेखनीय वृद्धि गर्नुपर्ने बताएका छन्। उनले अघिल्लो वर्षको समीक्षाबाट सिक्दै आगामी वर्षका योजना प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न समयमै काम सुरु गर्न पनि निर्देशन गरेका छन्। कार्यवाहक प्रधानमन्त्री सिंहले स्थानीय पूर्वाधार विकास विभागले चालु वर्ष गर्ने योजना समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। कार्यक्रममा मन्त्रालयका सचिव गोपाल सिग्देलले कतिपय योजना दोहोरिएको भन्दै आयोजना क्षेत्र, प्रदेश र स्थानीय तहसम्म आवश्यक समन्वय गरी सुनिश्चित गरेर मात्रै काम अगाडि बढाउन विभागलाई निर्देशन गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेश सरकारले दर्शकबिन प्रदेश सभाको दोस्रो कार्यकालको छैठौँ अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। बुधबार बिहान बसेको मन्त्रिपरिषद बैठकले अधिवेशन अन्त्य गर्ने प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको पत्र अनुसार प्रदेश प्रमुख यज्ञराज जोशीले आज राति 12 बजेदेखि लागू हुनेछ चालु अधिवेशन अन्त्य गर्ने बताएका छन्। यो अधिवेशनलाई बर्खे वा बजेट अधिवेशनको रूपमा लिइन्छ। अधिवेशनको पहिलो बैठक वैशाख अन्तिम सातातिर बसेको थियो। प्रदेश मन्त्रिपरिषद बैठकले अधिवेशन अन्त्यसँगै अन्य चारवटा महत्त्वपूर्ण निर्णयहरू पनि गरेको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शर्माले जानकारी गरेका छन्। उनका अनुसार सरकारले मन्त्रालयको काम कारबाही अनुगमन गर्न एक अनुगमन इकाइ गठन गर्ने निर्णय गरेको छ। त्यसका लागि 3 सदस्यीय समिति गठन गर्ने र उक्त समितिले प्रत्येक मन्त्रालयको काम कागज सूचनाको कार्यान्वयनको आवश्यकता र सूचना अधिकारीको कार्य सम्पादनबारे अनुगमन गर्ने बताएका छन्। उक्त इकाइको संयोजनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रशासकीय सुधार महाशाखाको सचिव रहने बताएका छन्। यस्तै मन्त्री परिषद बैठकले प्रदेश सचिव ढोलकराज ढकाललाई सामाजिक विकास मन्त्रालयमा पद स्थापना गर्ने निर्णय गरेको छ। उनलाई कामकाजका लागि उक्त मन्त्रालयको सचिवको जिम्मेवारी दिइएको बताएका छन्। त्यस्तै जाजरकोटको सुने दाँदे चाँदी गाउँपालिकाको केन्द्र तोक्ने विषयमा पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ। गाउँ कार्यपालिकाले तोकेको केन्द्रलाई प्रदेश मन्त्री परिषदले परिवर्तन गरेपछि उक्त विषय सर्वोच्च अदालतमा पुगेको थियो। सर्वोच्चले गाउँपालिकाकै निर्णयलाई सदर गरेपछि सोही निर्णय कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय प्रदेश मन्त्री परिषदले गरेको प्रवक्ता शाहले जानकारी गरेका छन्। यस्तै बैठकले पत्रकारिता पुरस्कार वितरण कार्यविधि 2081लाई पनि स्वीकृति गरेको यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी विरुद्ध कारबाही प्रक्रिया अगाडि बढेको भन्दै राई पक्राउ नपरेकोमा गृहमन्त्रीमाथि प्रश्न उठाएका छन्। गृहमन्त्रीज्यूलाई सम्मानीय सभामुख महोदय मार्फतमा सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोहीलाई अझै पनि कोहीलाई कारबाहीको दायरामा ल्याउनलाई ढिला किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा रहेका छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाम पुगेको छैन, उनले बताएका छन्। सहकारी ठगी प्रकरण सार्वजनिक भएपछि सहकारी सञ्चालक राई फरार भए यता तीनजना गृहमन्त्री नियुक्त भएको भन्दै उनले राईलाई नेपाल झिकाउन नसक्नुलाई कूटनीतिक असफलता रहेको भन्दै प्रश्न गरेका छन्। उनी भागे यता नेपालमा तीनजना गृहमन्त्री बन्नुभएछ। उनले भने, हाम्रो कूटनीतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायकलाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्मानीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु भन्दै बताएका छन्। शर्माले सहकारी ठगीमा पीडित बनेका बचतकर्ताको 5 लाखसम्मको रकम तत्काल फिर्ता गराउने प्रक्रिया अविलम्बन अगाडि बढाउन आग्रह गरेको छ। सरकारले अध्यादेश नै जारी गरेर सहकारी पीडितको 5 लाखसम्मको रकम फिर्ता गर्ने निर्णय भए पनि किन ढिलाइ भएको हो भन्दै प्रश्न गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिनुपर्ने माग गरेको छ। कुलिङ अफ पिरियडको व्यवस्थामाथि भएको चलखेलमा संसदीय समितिको प्रतिवेदन अनुसार समिति सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने रासपा प्रवक्ता मनिष शाहले बताएका छन्। पार्टीको सचिवालय बैठकले खतिवड़ा पदमा बसिराख्न नैतिकता गुमाएकाले राजीनामा दिनुपर्ने निर्णय गराएको झाले बताएका छन्। समितिको प्रतिवेदन अनुसार समिति सभापति दोषी रहेको बताएका छन्। उनले नैतिकता देखाउनु पर्दछ, यस्तो काम गरेर नालायकी देखाएर बस्नुभन्दा राजीनामा दिनुपर्छ भन्ने हाम्रो बुझाइरहेको झाले बताएका छन्। काङ्ग्रेस सहायक महामन्त्री जीवन परियारको संयोजकमा बनेको समितिले कुलिङ अफ पिरियडमा समिति सभापति खतिवड़ा समेत जिम्मेवारी रहेको प्रतिवेदन मंगलबार संसदमा पेश गरेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन दुरुपयोग दर्शकबिन मुद्दामा दोषी ठहर भएका एक व्यक्ति विराटनगरबाट पक्राउ परेका छन्। सुनसरीको बरा क्षेत्र नगरपालिका 7 का 59 वर्षीय अर्थराज कोइराला विराटनगरको महेन्द्र चोकबाट पक्राउ परेका छन्। प्रहरीका अनुसार पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आएका बेला उनी पक्राउ परेका छन्। रासपाले मंगलबार लामिछानेको पक्षमा महेन्द्र चोकमा हस्ताक्षर संकल्प गरेको थियो। कोइराला हस्ताक्षरका लागि पुगेका बेला पक्राउ परेको मोरङ प्रहरीले जनाएको छ। मुद्दा सुनसरीको भएका कारण मंगलबार नै उनलाई सुनसरी पठाइएको छ। लामिछानेको पक्षमा रासपाले चलाएको हस्ताक्षर अभियानमा सहभागी हुन पुगेका बेला कोइरालालाई पक्राउ गरिएको हो, मोरङ प्रहरी स्रोतले भन्यो। त्यस लगत्तै सुनसरी प्रहरीको जिम्मा लगाइएको छ। कोइरालालाई जिल्ला अदालत सुनसरीले गत 32 असारमा कसुरदार ठहर गरेको थियो। बाल यौन भएका उनलाई अदालतले 2 वर्ष कैद 25,000 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। पीडितलाई क्षतिपूर्ति बापत कोइरालाबाट 2 लाख रुपियाँ भराउने फैसला पनि रहेको बताएको छ। दर्शकबिन अमेरिका बस्दै आएका कोइराला बाल यौन दुरुपयोगको आरोपमा गत वैशाखमा पक्राउ परेका थिए। त्यसपछि उनी अदालतले मागेको धरौटी बुझाएर छुटेका थिए। मुद्दा फैसला हुँदा उनी दोषी ठहर भएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेकपा एमालेको केन्द्रीय पदाधिकारीमा अहिलेसम्म कर्णालीको पहुँच हुन सकेको छैन। साङ्गठिक र जनमतका हिसाबले दर्शकबिन कर्णालीमा एमाले बलियो भए पनि पार्टीभित्र जिम्मेवारी लिनुपर्ने बताएको छ हिसाबले पार्दै आएको छ।
अन्य दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको राष्ट्रिय राजनीतिमा कर्णालीका नेताहरूको प्रतिनिधित्व उल्लेख मात्र होइन, प्रभावशील पनि रहेको बताएका छन्। माओवादीका दुई उपमहासचिव जनार्दन शर्मा र शक्ति बस्नेत कर्णालीकै हुन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काका लागि कर्णालीकै सुर्खेत निवासी हुन्, तर एमालेको राष्ट्रिय राजनीतिमा भने कर्णालीको उपस्थिति रहेको बताएका छन्। पार्टीको स्थायी कमिटी र केन्द्रीय समयमै कर्णालीका एमाले नेता सीमित रहेका छन्। 2078 मङ्सिरमा चितवनमा सम्पन्न एमालेको दशौं महाधिवेशन यामलाल कडेलले सचिवमा दावी गरेका थिए। एमाले कर्णालीका तत्कालीन सहसंयोजक कडेलले भूगोलका आधारमा पनि कर्णालीले एउटा पदाधिकारी पाउनुपर्ने दावी गरेका थिए। उनले सचिवका लागि मत समेत माग्न सुरु गरिसकेको बताएका छन्। अन्तिममा कडेल पदाधिकारीमा अटाएनन्। पार्टीको आगामी महाधिवेशनमा भने कर्णालीको बलियो उपस्थिति नजनाउने तयारी सुरु भइसकेको जनाएका छन्। त्यसका लागि कर्णालीका एमाले नेताहरू अहिलेदेखि नै बहस र छलफलमा जुटेका छन्। नेताहरूले आगामी विद्वान महाधिवेशनमै त्यो कुरा राख्ने गरी तयारी थालेको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबर महोदय मार्फतमा सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोहीलाई अझै पनि कोहीलाई कारबाहीको दायरमा ल्याउनलाई ढिला किन भइरहेको छ?
तर्फ लागौँ।
जीबी राईका दुई थान पार्टनर जेलमा रहेका छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाम पुगेको छैन उनले बताएका छन्। सहकारी ठगी प्रकरण सार्वजनिक भएपछि सहकारी सञ्चालक राई फरार भए यता 3 जना गृहमन्त्री नियुक्त भएको भन्दै उनले राईलाई नेपाल झिकाउन नसक्नुलाई कूटनीतिक असफलता रहेको भन्दै प्रश्न गरेका छन्। उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। उनले भने, हाम्रो कूटनीतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायकलाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्मानीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु भन्दै बताएका छन्। शर्माले सहकारी ठगीमा पीडित बनेका बचतकर्ताको 5 लाखसम्मको रकम तत्काल फिर्ता गराउने प्रक्रिया अविलम्बन अगाडि बढाउन आग्रह गरेको छ। सरकारले अध्यादेश नै जारी गरेर सहकारी पीडितको 5 लाखसम्मको रकम फिर्ता गर्ने निर्णय भए पनि किन ढिलाइ भएको हो भन्दै प्रश्न गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिनुपर्ने माग गरेको छ। कुलिङ अफ पिरियडको व्यवस्थामाथि भएको चलखेलमा संसदीय समितिको प्रतिवेदन अनुसार समिति सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने रासपा प्रवक्ता मनिष झाले बताएका छन्। पार्टीको सचिवालय बैठकले खतिवड़ा पदमा बसिराख्न नैतिकता गुमाएकाले राजीनामा दिनुपर्ने निर्णय गराएको झाले बताएका छन्। समितिको प्रतिवेदन अनुसार समिति सभापति दोषी रहेको बताएका छन्। उनले नैतिकता देखाउनु पर्दछ, यस्तो काम गरेर नालायकी देखाएर बस्नुभन्दा राजीनामा दिनुपर्छ भन्ने हाम्रो बुझाइरहेको झाले बताएका छन्। काङ्ग्रेस सहायक महामन्त्री जीवन परियारको संयोजकमा बनेको समितिले कुलिङ अफ पिरियडमा समिति सभापति खतिवड़ा समेत जिम्मेवारी रहेको प्रतिवेदन मंगलबार संसदमा पेश गरेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन दुरुपयोग दर्शकबिन मुद्दामा दोषी ठहर भएका एक व्यक्ति विराटनगरबाट पक्राउ परेका छन्। सुनसरीको बरा क्षेत्र नगरपालिका 7 का 59 वर्षीय अर्थराज कोइराला विराटनगरको महेन्द्र चोकबाट पक्राउ परेका छन्। प्रहरीका अनुसार पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आएका बेला उनी पक्राउ परेका छन्। रासपाले मंगलबार लामिछानेको पक्षमा महेन्द्र चोकमा हस्ताक्षर संकल्प गरेको थियो। कोइराला हस्ताक्षरका लागि पुगेका बेला पक्राउ परेको मोराङ प्रहरीले जनाएको छ। मुद्दा सुनसरीको भएका कारण मंगलबार नै उनलाई सुनसरी पठाइएको छ। लामिछानेको पक्षमा रासपाले चलाएको हस्ताक्षर अभियानमा सहभागी हुन पुगेका बेला कोइरालालाई पक्राउ गरिएको हो, मोराङ प्रहरी स्रोतले भन्यो। त्यस लगत्तै सुनसरी प्रहरीको जिम्मा लगाइएको छ। कोइरालालाई जिल्ला अदालत सुनसरीले गत 32 असारमा कसुरदार ठहर गरेको थियो। बाल यौन भएका उनलाई अदालतले 2 वर्ष कैद 25,000 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। पीडितलाई क्षतिपूर्ति बापत कोइरालाबाट 2 लाख रुपियाँ भराउने फैसला पनि रहेको बताएको छ।
दर्शकबिन, अमेरिका बस्दै आएका कोइराला बाल यौन दुरुपयोगको आरोपमा गत वैशाखमा पक्राउ परेका थिए। त्यसपछि उनी अदालतले मागेको धरौटी बुझाएर छुटेका थिए। मुद्दा फैसला हुँदा उनी दोषी ठहर भएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेकपा एमालेको केन्द्रीय पदाधिकारीमा अहिलेसम्म कर्णालीको पहुँच हुन सकेको छैन। साङ्गठिक र जनमतका हिसाबले दर्शकबिन कर्णालीमा एमाले बलियो भए पनि पार्टीभित्र जिम्मेवारी लिनुपर्ने बताएको छ। हिसाबले पार्दै आएको छ। अन्य दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको राष्ट्रिय राजनीतिमा कर्णालीका नेताहरूको प्रतिनिधित्व उल्लेख मात्र होइन, प्रभावशील पनि रहेको बताएका छन्। माओवादीका दुई उपमहासचिव जनार्दन शर्मा र शक्ति बस्नेत कर्णालीकै हुन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काका लागि कर्णालीकै सुर्खेत निवासी हुन्, तर एमालेको राष्ट्रिय राजनीतिमा भने कर्णालीको उपस्थिति रहेको बताएका छन्। पार्टीको स्थायी कमिटी र केन्द्रीय समयमै कर्णालीका एमाले नेता सीमित रहेका छन्। 2078 मङ्सिरमा चितवनमा सम्पन्न एमालेको दशौं महाधिवेशन यामलाल कडेलले सचिवमा दावी गरेका थिए। एमाले कर्णालीका तत्कालीन सहसंयोजक कडेलले भूगोलका आधारमा पनि कर्णालीले एउटा पदाधिकारी पाउनुपर्ने दावी गरेका थिए। उनले सचिवका लागि मत समेत माग्न सुरु गरिसकेको बताएका छन्। अन्तिममा कडेल पदाधिकारीमा अटाएनन्। पार्टीको आगामी महाधिवेशनमा भने कर्णालीको बलियो उपस्थिति नजनाउने तयारी सुरु भइसकेको जनाएका छन्। त्यसका लागि कर्णालीका एमाले नेताहरू अहिलेदेखि नै बहस र छलफलमा जुटेका छन्। नेताहरूले आगामी विद्वान महाधिवेशनमै त्यो कुरा राख्ने गरी तयारी थालेको बताउँदै आइरहेका छन्।